म चाहिँ +2 सकेपछि अब एक वर्ष पढिनँ होइन, आफ्नै रिजनले, अब के के रिजन थियो। अनि त्यसपछि चाहिँ म
ढिलो भएको कि मतलब थाहा नभएर ढिलो भएको?
मेनली त थाहा नभएरै ढिलो भएको। मलाई त पढ्छु कि पढ्दिनँ नै थाहा थिएन होइन, के गरौँ के गरौँ काइन्ड अफ हुन्छ नि, डिलेमामै थिएँ। अब
पुम्याटमा तिम्रो 109 आएको?
109।
109। ऱ्याङ्किङमा कति, फोर्थ थियो क्या तिम्रो?
फोर्थ, फोर्थ नै थिएँ।
फोर्थ थियो है? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थमा थियो है। प्राइभेट सेक्टरबाट तिमी हेर्दा भने फोर्थ थियो होइन तिम्रो?
प्राइभेटबाट।
धेरै राम्रो रिजल्ट थियो।
एडमिसन गर्ने दिनै मेरो स्टडी टेबल अगाडि चाहिँ स्टिकी नोटमा "I will be rank one in PU exam" भनेर लेखाएको थिएँ होइन। अनि त्यसले नै मेनिफेस्ट भयो होला जस्तो। त्यस एक महिनासम्म त्यस्तै गरेँ। एक महिनापछि चाहिँ होइन, अलि ऱ्याङ्क ल्याउनु पर्छ, राम्रो कलेज पढ्नुपर्छ भन्ने भयो। त्यसपछि चाहिँ दिनको त्यही क्लासमा 2 घन्टा, एक्स्ट्रा आफूले 2 घन्टा पढ्थेँ। तर लास्ट लास्टमा एक्जाम आउन 10-12 दिन छ भन्ने बेला त म बिहानदेखि साँझैसम्म 8-9 घन्टा, 10 घन्टा नि पढेँ।
हाई एभ्रिवान, सबैजना भाइ बहिनीहरूलाई नमस्ते। आज फेरि एडुसफ्ट एकाडेमीबाट 2082को पुम्याट इक्जामको प्रिपरेसन गरेर र राम्रो अङ्कमा पास गरेका भाइ प्रवेश पाण्डे मसँग छन्। नमस्ते प्रवेश।
नमस्ते सर।
सन्चै छौ?
सन्चै सर।
मैले प्रवेशको त नाम मात्र भने, बाँकी इन्ट्रोडक्सन प्रवेश। प्रवेश, आफ्नो बारेमा थोरै भनिदेऊ न।
हेलो एभ्रिवान, मेरो नाम प्रवेश पाण्डे, मेरो घर गुल्मी। म चाहिँ अहिले भक्तपुरमा बस्छु र म अहिले चाहिँ मेधावी कलेजमा बिसिएस आइटीमा फुल स्कलरसिपमा पढ्दैछु।
सो बिसिएस आइटीमा फुल स्कलरसिपमा पढ्दैछु। गुल्मीबाट मतलब बिसिएस IT नै पढ्छु भन्ने पहिल्यैदेखि मन थियो कि मतलब पछि आएर चाहिँ यो हृदय परिवर्तन भएको?
मलाई चाहिँ खासमा भन्नुपर्दा के पढ्छु भन्ने नै थाहा थिएन होइन, एउटा क्ल्यारिटी थिएन। तर सरको कुरा सुन्दा चाहिँ बिबिए राम्रो हो भन्ने, बिबिएको चाहिँ बढी कुरा सुनेको थिएँ। तर म चाहिँ पहिल्यैदेखि म्याथ र कम्प्युटरमा अलि बढी आउने भनौँ न, एबभ एभरेज स्टुडेन्ट थिएँ। त्यही भएर चाहिँ IT पढौँ कि मलाई एकाडेमिकली हेल्प पनि हुन्छ, जिपिए पनि बढी आउँछ भन्ने हिसाबले चाहिँ मैले बिसिएसआइटी पढेको।
मतलब यसमा चाहिँ एउटै मात्र प्रलोभन थियो कि आइटीमा चाहिँ मार्क्स धेरै आउँछ।
मार्क्स धेरै आउँछ अनि मैले गर्न सक्ने सब्जेक्ट हो, मैले बढी गफ हानेर लेख्नुपर्ने ओपिनियन बेस्ड कोर्स होइन भन्ने भएर चाहिँ बिसिएसआइटी पढेको भनौँ न।
ओके, मेरो चाहिँ तिमीलाई चाहिँ जस्ट बिसिएस आइटीको कुरा ठ्याक्कै आयो। धेरैजना भाइ बहिनीहरूको चाहिँ अहिले के छ भन्दाखेरि IT मतलब छ, एउटा बबल क्रिएट भएको छ कि IT पढ्नुपर्छ, एआईको जमाना आएको छ र तिमी अहिले पढिरहेको छौ, केही नभने हामीभन्दा त बेटर नलेज तिमीलाई छ, त्यो इको सिस्टममा तिमी छौ। तिम्रो सजेसन चाहिँ कस्तो भाइ बहिनीहरूले चाहिँ आइटीको लागि प्रिपरेसन गर्ने अथवा यो व्यक्तिले IT पढ्यो भने ठिक छ, नत्र चाहिँ आइटीमा चाहिँ सबैको भविष्य हुँदैन भन्ने खाले चाहिँ छ?
छ मलाई। फर्स्टमा चाहिँ अब एकाडेमिकल्ली अब लोवर स्टुडेन्ट र टप स्टुडेन्टबाटै कुरा गरौँ होइन। टप स्टुडेन्टबाट चाहिँ यदि म्याथमेटिक्स अनि त्यसपछि कम्प्युटर साइन्स यस्तो यस्तो सब्जेक्ट, टेक्निकल सब्जेक्टहरू चाहिँ सजिलो लाग्ने व्यक्तिहरूले चाहिँ IT पढेको राम्रो होइन। अब यो टप स्टुडेन्टहरूले त जसरी पनि पढिहाल्छ, गरिहाल्छ। अब लो लेभल स्टुडेन्ट छ तर पनि मलाई IT पढ्छु भन्ने छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ यति हुन पर्यो कि 5-6 घन्टासम्म चाहिँ एकै ठाउँ बसेर म मिहिनेत गर्न सक्छु, प्रोग्रामिङ गर्न सक्छु भन्ने छ भने पनि पढ्दा हुन्छ। नभए यत्तिकै चाहिँ अहिलेको बबल छ भनेर पढेर चाहिँ काम छैन, किनकि अहिले हायर हुने मार्केट एकदमै लो भइसकेको छ, एआईले रिप्लेस गरिसकेको छ। एआईमा $20को जेमिनाईले, एआई च्याट जिपिटीले पनि जुनियर डेभलपरले भन्दा राम्रो गर्छ। जुनियर डेभलपरलाई 20-25 thousand दिनपर्छ। $20कै एआईले राम्रो गरिदिन्छ भने उसलाई हायर गर्नुभन्दा को पाइलट चलाइदियो, एआई सब्सक्रिप्सन लियो, त्यो नै राम्रो हुन्छ। त्यही भन्न चाहन्छु म चाहिँ।
भनेपछि यो मतलब फेरि अब यतैतर्फ जाउँ कि तपाईँको चाहिँ मतलब एआईले पनि त तपाईँको चाहिँ यो टेक मार्केटलाई अथवा तिम्रो टेक मार्केट जुन चाहिँ छ, आइटीको मार्केट छ, यसलाई पनि त इम्प्याक्ट गरेको देखिया छ?
एकदमै देखिएको छ। अहिले चाहिँ जुनियर लेभलमा चाहिँ पहिलाको लेभलको भन्दा चाहिँ एकदमै कम हायरिङ भइरह। अनि सबभन्दा मेन चाहिँ अहिलेको क्लड एआईमा चाहिँ सिस्टम नै डिजाइन गरिदिन्छ उसले। अनि अहिले चाहिँ कस्तो छ भन्दाखेरि जस्ट उसले बनाइदिएको सिस्टमलाई चाहिँ एउटा सिनियर इन्जिनियरले हेरेर यो ठिक छ, यो ठिक छैन भनेर मोडिफाई गर्यो भने चाहिँ काम सकियो क्या। पहिला जस्तो जुनियर इन्जिनियरले गरायो, फेरि सिनियरले अप्रुभ गर्यो, फेरि या केही भयो अनि जुनियरले फेरि फिक्स गर्यो, त्यस्तो भन्ने छैन। त्यो हिसाबले चाहिँ अहिले यो IT भनेको चाहिँ ट्रेन्ड मात्र हो।
आफूले एकदम मनबाटै सोधेर अब म यही नै गर्न चाहन्छु भन्ने हो भने पढ्दा हुन्छ, नभए यत्तिकै पढेर चाहिँ आइटीमा चाहिँ इम्प्लोएबल पनि भइँदैन, पछि ब्याचलर पढेर पनि +2 लेभलको जब गर्नुपर्छ लाग्छ मलाई चाहिँ।
त्यस्तो सिनेरियोहरू क्रिएट भएको छ।
त्यस्तो सिनेरियो छ।
ओके, सो हामीले थोरै आइटीको बारेमा पनि बुझ्यौँ, किनकि हामी IT फिल्डबाट नभएको कारणले आइटीमा रियल्ली तपाईँको चाहिँ एआईले कतिको इम्प्याक्ट गरेछ त्यो तिमीबाट बुझ्न खोज्यौँ। गुल्मीबाट काठमाडौँको यात्रा।
हजुर।
पहिला त भन कि तिमी अहिले स्कलरसिपमा पढिरहेको छौ Medhavi college, one of best college for BCS IT in Kathmandu, जसको बारेमा हामी एकछिनमा पनि कुरा गर्नेछौँ। तिमीले चाहिँ गुल्मीबाट काठमाडौँ आउँदाखेरि चाहिँ पुम्याटको बारेमा कसरी थाहा पायौ? त्योभन्दा पहिला एडुसफ्ट एकाडेमीको बारेमा कसरी थाहा पायौ?
म चाहिँ +2 सकेपछि अब एक वर्ष पढिनँ होइन, आफ्नै रिजनले, अब के के रिजन थियो। अनि त्यसपछि चाहिँ म ब्याचलर जोइन गर्छु पनि सोचेँ, अनि होइन गर्दिनँ होला, लोकसेवा गरौँ कि भन्ने भयो। अनि मैले ठ्याक्क लोकसेवा इन्स्टिट्युट इन नेपाल भनेर सर्च गरेँ, फर्स्टमा एड्युसफ्ट एकाडेमी आयो।
ओके।
अनि त्यसपछि एक दुईवटा भिडियो हेर्दाखेरि चाहिँ सिम्याट पुम्याट भन्ने देखेँ होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ स्कलरसिपवाला प्लेलिस्ट देखेँ, सेभ 10 लाख सेभ 8 लाख भनेर होइन, त्यत्रो सेभ गरेर पढिरहेछ भन्ने थाहा पाएँ। अनि त्यसपछि चाहिँ एड्युसफ्टमा भर्ना दिएँ भनौँ न। मेनली युट्युबबाटै थाहा पाएको, आफै सर्च गरेर थाहा पाएको भनौँ।
ओके ओके, जति पनि भाइ बहिनीहरू छ, अब जसले सर्च गरेर यहाँसम्म आएको छ, मतलब तिमीहरूले त सर्च गरिसकेका छौ, जसले सर्च गरेको छैन कृपया हाम्रो पुरानो भिडियोहरू पनि हेर है त। That means तिमीले चाहिँ भिडियो हेरेर चाहिँ सिम्याट पुम्याट अथवा एडुसफ्ट एकाडेमीको बारेमा थाहा पायो। त्यसपछि तिमी गुल्मीबाटै थाहा पाएको कि यहाँ काठमाडौँ आएर?
होइन, काठमाडौँ म +2 पनि यतै नै गरे हो, भक्तपुर गरे हो।
यहीँ गरेको? भक्तपुर कहाँ?
Supreme academy.
Supreme एकाडेमीमा गरेको। +2 तिम्रो राम्रो थियो स्कुलिङहरू?
स्कुलिङ पहिला 8सम्म चाहिँ मेरो राम्रै थियो होइन, त्यसपछि चाहिँ अलिक कोरोनाले एफेक्टेड खालको स्टुडेन्ट हो म।
हजुर।
अब आफूलाई चाहिँ आफू अलि एभरेज स्टुडेन्ट हो लाग्ने, तर रिजल्ट चाहिँ एभरेज आइदिने त्यस्तो खालको स्टुडेन्ट भनौँ न।
एभरेज आइदिने।
त्यस
भनेपछि मतलब +2मा ए या ए प्लस थियो?
+2मा ए प्लस 3.62 आएको थियो।
ए 3.62 भन्दा ट्याक्क टुप्लुक्क टेकेर माथि चढेछौ है नि त।
टुप्लुक्कै।
Then त्यसपछि मतलब पियर प्रेसर पनि भयो होला कि ए प्लस आएको बच्चा त अब राम्रै ठाउँमा जानुपर्छ। साइन्स ब्याकग्राउन्डबाट हो तिमी?
साइन्स होइन, म्यानेजमेन्ट हो।
म्यानेजमेन्ट है। त्यसपछि तिमी एडुसफ्टमा तपाईँको चाहिँ गऱ्यो। तिमीले त अनलाइन क्लास गरेको है?
Online class.
Online class नै इनरोल भयो। बस्ने चाहिँ कहाँ तिमी यहाँ?
म बस्ने राधे राधे।
राधे राधे। पहिलेदेखि राधे राधे नै?
पहिल्यैदेखि राधे राधे बसेको।
पहिलेदेखि राधे राधे। त्यसपछि तिमीले पुम्याटको प्रिपरेसन गर्यो। गर्ने क्रममा चाहिँ हामीसँग अनलाइन क्लासमा E1 ब्याचमा है, इभिनिङ ब्याच जुन चाहिँ अहिले चलिरहेको छ, इभिनिङ ब्याचमा तिमी पनि इनरोल भयो।
हो।
ढिलो भएको कि मतलब थाहा नभएर ढिलो भएको?
मेनली त थाहा नभएरै ढिलो भएको। मलाई त पढ्छु कि पढ्दिनँ नै थाहा थिएन होइन, के गरौँ के गरौँ काइन्ड अफ हुन्छ नि, डिलेमामै थिएँ। अब एड्युसफ्टको बारेमा थाहा पाउन साथै मलाई खत्रै लाग्यो भनौँ न, अब स्कलरसिप पाइन्छ भने किन नपढ्ने त। अनि थाहा पाउन साथै इनरोल गरिहालेँ, तर एक महिना चाहिँ ढिला भएको थियो होला। एक महिना हो कि एक महिना 15 दिन जति ढिलो भइसकेको थियो।
एक महिना जति चाहिँ ढिलो भएको थियो। पुम्याटमा तिम्रो 109 आएको।
109।
109। ऱ्याङ्किङमा कति फोर्थ थियो क्या तिम्रो?
फोर्थ नै थिएँ।
फोर्थ थियो है। फर्स्ट सेकेन्ड थर्ड फोर्थमा थियो है। प्राइभेट सेक्टरबाट तिमी हेर्ने भने फोर्थ थियो होइन तिम्रो।
प्राइभेटबाट।
धेरै राम्रो रिजल्ट थियो। गाडीमा पनि हामी सँगै गएको थियौँ, तिमी पढेरै गइरहेको थियौ।
सँगै गएको।
एक्सपेक्टेसन थियो कि मेरो राम्रै रिजल्ट आउँछ भनेर?
एक्सपेक्टेसन भन्दा पनि अब यहाँ दिँदाखेरि चाहिँ मेरो खासै राम्रो रिजल्ट आइरहेको थिएन।
जस्ट लाइक कति तिमी फिजिकल्ली आएर इक्जाम दिन्थ्यौ?
फिजिकल्ली एक्जाम दिन चाहिँ म आउँथेँ स्याटरडे स्याटरडे, अनलाइनलाई पनि दिनुहुन्थ्यो नि त। अनि त्यहाँ चाहिँ मेरो एक दुईवटा एक्जाममा चाहिँ 54 52 यस्तै यस्तै आइरहेको थियो।
हजुर हजुर हजुर।
अनि त्यसपछि चाहिँ खोइ सक्दिनँ कि भन्ने नि लाग्थ्यो, तर मनमा चाहिँ मैले त्यही हजुरलाई अघि पनि भने, फर्स्टमै म एडमिसन गर्ने दिनै मेरो स्टडी टेबल अगाडि चाहिँ स्टिकी नोटमा I will be rank 1 in PU exam भनेर लेखाएको थिएँ होइन। अनि त्यसले नै मेनिफेस्ट भयो होला जस्तो लाग्छ मलाई, तर मैले पढाए पनि थिएँ भनौँ न।
कति थियो तिम्रो पढ्ने चाहिँ? किनकि लास्ट लास्टतिरै जोडेको थियो, तिमीसँग 2 महिनाको टाइम फ्रेम छ जस्तो लाग्थ्यो।
2 महिना।
त्यतिखेर पढ्दाखेरि चाहिँ तिमीले आफूलाई चाहिँ कति आवर चाहिँ पढाइमा लगाएको थियो नर्मल्ली सुरुदेखि नै?
सुरुदेखि चाहिँ फर्स्टमा चाहिँ यहाँ मात्र पढ्थेँ म, 2 घन्टाको क्लास पढ्थेँ, आफूले अरू केही पढ्थेन।
क्लास त हजुर।
त्यस एक महिनासम्म त्यस्तै गरेँ। एक महिनापछि चाहिँ होइन अलि ऱ्याङ्क ल्याउनु पर्छ, राम्रो कलेज पढ्नुपर्छ भन्ने भयो। त्यसपछि चाहिँ दिनको त्यही क्लासमा 2 घन्टा, एक्स्ट्रा आफूले 2 घन्टा पढ्थेँ। तर लास्ट लास्टमा एक्जाम आउन 10-12 दिन छ भन्ने बेला त म बिहानदेखि साँझैसम्म 8-9 घन्टा 10 घन्टा नि पढाए हो।
8-10 घन्टै पढेको मजाले।
8-10 घन्टै पढेँ। लास्ट लास्टमा चाहिँ पढ्ने हो, किनकि मेरो सर्ट टर्म मेमोरी छ भन्ने थाहा छ मलाई, त्यही भएर चाहिँ लास्टमा चाहिँ एकदम पेलेरै पढेँ। त्यहाँ हामी पोखरा जाँदा पनि अरू सब गीत गाउँदै के के गरिरहेको थिएँ, म चाहिँ फर्स्टबाटै पढ्दै गएको थिएँ। अनि उहाँ पोखरा पुगेर पनि 12 बजेसम्म पढेँ, अनि बिहान पनि 3 बजे उठेर पढ्दै थिएँ क्या म।
भनेपछि हामीलाई थाहा नभएको धेरै कुरा चाहिँ तिमी चाहिँ खत्रै पढिरहेको रहेछौ है।
Cigarette silent killer.
Silent killer है। मैले पनि तिमीबाट चाहिँ मिन्स अब गाडीमा त अभियसली फिजिकल भाइ बहिनीहरूलाई चाहिँ थाहा हुन्छ, यसले चाहिँ नम्बर ल्याउँछ, मलाई चाहिँ हुन्छ नि त फिजिकल्ली। र हाम्रो टेस्टमा जसले 50+ ल्याएको छ म त्यसलाई राम्रै मान्छु, त्यसलाई म नराम्रो चाहिँ मान्दिनँ है। किनकि मैले यस्तो यस्तो बच्चाहरू चिनेको छु जसको 50 नै क्रस गर्दैन, उनीहरूको पनि पिम्याटमा राम्रै खत्रै नम्बर आएको छ है। एडुसफ्ट एकाडेमीको अलिकति टेस्ट चाहिँ अलिकति च्यालेन्जिङै हामी बनाउँछौँ, सो that बच्चाहरू चाहिँ अलिकति त्यो दुःख नगर्ने हुन्छ नि एउटा इन्भाइरोमेन्ट, बच्चाले दुःख चाहिँ गरोस् है भन्ने चाहिँ हामीले त्यो गर्छ।
त्यो यहाँको अप्ठ्यारो हुनाले चाहिँ रिग्रेट हुन्छ नि त, मेरो त यति थोरै आयो, साँच्चीकै त्यहाँ पनि यति थोरै आयो भने त म त लास्टै नराम्रै कलेजमा पढ्छु कि भन्ने हुन्छ नि त। त्यो भएर पनि इड्युसफ्टमा चाहिँ त्यो राम्रो छ भनौँ न। अप्ठ्यारो क्वेसन भएपछि चाहिँ फाइनलमा आउने इन्ट्रान्सको क्वेसनहरू चाहिँ लास्टै नै इजी आउँछ एज कम्पेयर टु यहाँ पढेको, तर सरहरूले पढाएकै क्वेसनहरू आउँछ भनौँ न। त्यसैले जसले पनि अब यहाँ पढेर दिनको 4 घन्टा आफूले एक्स्ट्रा 3-4 घन्टा पढ्ने हो भने चाहिँ ऱ्याङ्क 10, ऱ्याङ्क 5 नै आउला, ऱ्याङ्क 1देखि ऱ्याङ्क 10सम्म जुन पनि आउन सक्छ भनौँ।
जुन पनि आउन सक्छ है। ओके, धेरै खुसी लाग्यो। तिमीले सिम्याट इक्जाम दियो कि दिएनौ?
सिम्याट दिएन मैले, पुम्याट मात्र भरेको।
पुम्याट दियो, यसबाट मेरो निस्किन्छ भन्ने जस्तो भयो, त्यसपछि भइहाल्यो है। त्यसपछि मेधावी कलेजमा अहिले बिसिएसआइटी गरिरहेछौ, कस्तो लागिरहेछ मेधावी कलेज?
बिसिएसआइटी एकदम राम्रो लागिरहेछ, एकदम सबै राम्रो छ। कलेजले दिने फेसिलिटी, फ्याकल्टी, अब कोअर्डिनेटर सबै नै राम्रो हुनुहुन्छ भनौँ न।
बिसिएसआइटी मेधावीमा किन पढ्ने तिमी त्यसमा थोरै 4-5 लाइन।
फर्स्टमा त अब बिसिएसआइटी नै किन पढ्ने भन्नेको एन्सर दिन्छु होइन म। अब यदि प्रोग्रामर बन्नु छ, कोडर बन्नु छ, केही आफ्नो एउटा सफ्टवेयर एज अ सर्भिस केही कन्सेप्ट छ भने पनि IT पढ्दा हुन्छ। अनि धेरैलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म कर्पोरेट लाइनको त्यो प्रेसरमा काम गर्न सक्दिनँ भन्ने छ भन्दा पनि IT पढ्दा हुन्छ, किनकि आइटीको जम्मा 5 दिन मात्र वर्क लाइफ हुन्छ, 9देखि 5, अनि एकदमै चिल हुन्छ, डेडलाइन बेस, एउटा प्रोजेक्ट आयो, डेडलाइन सकियो, सकियो काम, फेरि अर्को प्रोजेक्टमा सिफ्ट भयो होइन, त्यो हिसाबले भयो। अरू चाहिँ अब अरू अरू रिजन त अब एकाडेमिकली अलि धेरै मार्क्स ल्याउनु छ भने पनि पढ्दा हुन्छ। धेरै मार्क्स चाहिँ कस्तो भन्दाखेरि चाहिँ टेक्निकल सब्जेक्ट हो, टेक्निकल्ली ट्यालेन्ट छु भन्ने छ भने चाहिँ यो पढ्यो भने चाहिँ धेरै मार्क्स आउँछ भनौँ न। अनि अब मेधावी पनि एकदमै सबै मैले भनेको जति सबैमा राम्रो फेसिलिटिजहरू दिन्छ, त्यही भएर मेधावी पढ्दा हुन्छ भनौँ।
तिम्रो स्कलरसिप आयो, तिमी त पढ्यौ, अभियसली बिसिएसआइटीको कस्ट वाइज अलिकति अप्पर ह्यान्डमै छ, बिबिए जुन चाहिँ बिएचएम भन्छौँ त्योभन्दा अप्पर ह्यान्डमा बिसिएसआइटीको कोर्सेसहरू छ।
धेरै नै छ।
तिमी जब तिम्रो चाहिँ ऱ्याङ्क आयो र तिमी त एपेक्स जान खोजेको थियौ होइन, ठ्याक्क तिमीभन्दा एक नम्बर ज्यादा ल्याएको व्यक्ति चाहिँ एपेक्स जानुभएको थियो, तिमीले पाएनौ।
एपेक्स। पाएन।
एपेक्स त तिमीले पनि भरेको हो, बट रिग्रेट त छैन नि?
छैन मलाई,
You are very happy in Medhavi college.
म ह्याप्पी नै छु। एपेक्स नजानाले पनि त्यस्तो, म चाहिँ सुरुमा चाहिँ यस्तो सोचेको थिएँ कि एपेक्स, एस, युनिग्लोब भनेको चाहिँ खतरा, यो बाहेकको कलेजहरू चाहिँ त्यही सरकारी लेभलकै कलेजहरू, टियुको कलेज टाइपको होला भनेर सोचेको, तर एपेक्समा जस्तै जस्तै नै छ। अब एपेक्स जस्तो त अभियसली बिल्डिङ छैन होइन, तर अरू हिसाबले चाहिँ एपेक्स जस्तै नै छ भनौँ न, अरू एपेक्समा पढेको मान्छेहरूको एक्सपिरियन्स सुन्दाखेरि चाहिँ।
यो जान्नु जरुरी छ, किनकि हामीसँग पनि भाइ बहिनीहरू एस एपेक्स युनिग्लोब यो भयो भने भयो, भएन भने अरू कलेजहरूमा पाएँ भने ओहो मेरो त जिन्दगी खराब भयो अथवा हुन्छ नि scholarship, yes you got there, you got very good होइन, भयो भने ठिकै छ राम्रो, भएन भने पनि तिमी हतोत्साहित हुने होइन।
ठिकै छ।
अरू कलेजले पनि दिने तिमीलाई फेसिलिटिज 19-20 मात्र हो, त्योभन्दा तिम्रो ड्रास्टिकली 15 र 20 हुने त होइन होइन।
19-20 नै होइन।
And for suggestions you can contact me कि कुन चाहिँ कलेज राम्रो छ सेलेक्सन गर्दाखेरि। तिमी त प्राइभेटबाट थियो होइन, प्राइभेट स्कुलिङ सबै थियो, सरकारीलाई अलिकति प्राथमिकता दिन्छ, प्राइभेटलाई त्यति मतलब पछि गएर बल्ल दिने हो सिटहरू पनि।
हजुर। दिँदैन।
अलिकति डर त थियो होला कि सर प्राइभेटलाई चाहिँ म चाहिँ पाउँछु कि पाउँदिनँ, यस्तो त थिएन नि सुरुदेखि?
होइन, मलाई पाउँछु चाहिँ थियो, मैले सोच्या कलेज पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ मात्र डर थियो मलाई। पाउँछु त म रिजल्ट आउने दिनै 109 आयो अनि ल ढुक्कै आयो भन्ने भएको थियो। म सिम्याट पनि फर्म नभरेको पनि त्यही रिजनले नै हो। मैले गरेँ भने गरेँ, गरिनँ भने गरिनँ भन्ने भयो, अनि प्रेसरले पनि बढी मार्क्स आयो भनौँ।
हजुर। अनि फर्स्टमा चाहिँ कसलाई सुनायो 109 आयो अथवा मेरो चाहिँ स्कलरसिप हुन्छ भनेर चाहिँ कसलाई सुनायो तिमीले?
फर्स्टमा त घरमा सुनाएँ, मम्मीलाई सुनाएँ, त्यसपछि यता नजिकै सानीमा हुनुहुन्छ, सानीमालाई सुनाएँ, दिदीलाई सुनाएँ, त्यही हो।
स्कलरसिप आइसकेपछि कि रिजल्ट आएपछि?
रिजल्ट आइसकेपछि, स्कलरसिप आएपछि त अब सबैलाई थाहा भइहाल्छ नि। घरमा भने अनि त्यसपछि अब फ्यामिली ग्रुपभरि जताततै हल्ला त गइहाल्छ, अनि थाहा भइहाल्यो।
त्यताबाट कसैले त भन्नु भएन कि योचोटि चाहिँ के अरे पुम्याटको क्लास चाहिँ एडुसफ्टमा हाम्रो पनि गराउनु पर्यो भनेर कसैले भन्नु भएन?
कसैले
यो त धोका भयो त हामीलाई त। ठिकै छ, केही छैन, ढिलो चाँडो आउनुहुन्छ होला। एडुसफ्टमा चाहिँ तिम्रो एक्सपिरियन्स कस्तो रह्यो?
अब एडुसफ्ट चाहिँ एकदमै अब सिम्याट पुम्याटको लागि चाहिँ नम्बर 1 एडटेक कम्पनी नै हो भनौँ न। अब यहाँ पढ्यो भने चाहिँ हाम्रो सबै ऱ्याङ्करहरू पियुको होस् सिम्याटको होस् सबै ऱ्याङ्करहरू यहीँदेखि पढेको हुनुहुन्छ। पहिलाको ऱ्याङ्क 1 ऱ्याङ्क 2हरू हेर्नु, अनि त्यही माथि ऱ्याङ्कर मात्र नभएर यदि हजुरहरूलाई पास हुँदिनँ या स्कलरसिपमा पढ्न सक्दिनँ कि भन्ने लाग्छ भने यहाँ पढेपछि चाहिँ ढुक्क नै स्कलरसिप आउँछ यदि हजुरले मिहिनेत गर्नुभयो भने चाहिँ। लाइक त्यो एउटा लाइन छ नि, त्यो तँ गर म पुऱ्याउँछु भन्ने भगवान्लाई भन्ने लाइन छ नि, यहाँ चाहिँ भगवान् एडुसफ्ट नै हो, अनि आफू चाहिँ तँ गर भन्ने चाहिँ म भएँ भनौँ न। त्यही हो।
जे होस्, हामी चाहिँ के गर्छ भने बेस्ट गाइड चाहिँ बच्चालाई के हुनसक्छ,
बेस्ट गाइडेन्स। स्कलरसिप नआउँदासम्म नै सरले तिम्रो यो यो कलेज पढ्न सक्छ, यो यो कलेज माइन्डमा राख भनेर भन्नुहुन्छ। अनि पहिल्यैबाट पनि हाम्रो यहाँ विकली टेस्टमा दिएको क्वेसनहरू नै आउँछ मेनली, त्यो हिसाबले नै ढुक्क नै स्कलरसिप आउँछ भनौँ। अब कोही कोहीलाई चाहिँ अलि अलि डर लागेको हुन्छ, म सक्दिनँ कि भन्नेलाई हो त्यस्तो होला, तर त्यो मान्छेले पनि गर्न सक्छ क्या। यहाँ चाहिँ मार्क्स कम आउला यहाँको विकली टेस्टमा, तर यहाँको विकली टेस्ट चाहिँ एकदमै गाह्रो हुन्छ कम्पेयर टु त्यहाँको एक्जाम। त्यो हामीलाई एसईमा पनि थाहा होला, अब बोर्डिङ स्कुलहरूमा त्यो प्री बोर्ड लास्टै नै गाह्रो हुने, एसई चाहिँ लास्टै सजिलो हुने हो, त्यस्तै एक्सपिरियन्स नै हुन्छ।
गाह्रो निकाल्छ, सजिलो।
ओभरअल्ली भन्दा एडुसफ्ट चाहिँ एकदम राम्रो छ। सबै यो भिडियो हेरेको सबैलाई चाहिँ म एडुसफ्ट आएर पढ्नु भन्छु, र यदि स्कलरसिप चाहिन्छ भने एडुसफ्टमै पढ्नु, अरू ठाउँ कतै नपढ्नु भन्छु म।
ल, thank you so much. हामीले क्वेसन गाह्रो निकाल्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ yes there are some average students also जसलाई चाहिँ अलिकति गाह्रो हुन्छ, बट we want rankers होइन। हाम्रो जहिले पनि टार्गेट हुन्छ कि ओके तिमीहरूलाई पनि मैले जहिले पनि भन्थेँ, क्लासमा पनि भन्थेँ, एटलिस्ट ऱ्याङ्कमा चाहिँ आउनु है, किनकि यो सबको एउटा कल्चर छ कि हाम्रो चाहिँ ऱ्याङ्कमा आउनै पर्छ, एउटा मतलब हाम्रो पर्सनल सेटिस्फ्याक्सनको लागि पनि त यति मेहनत गरेछु त काहीँ न काहीँ त हाम्रो पनि आओस् भनेर। हालाकि सबै त बच्चाहरूकै हातमा छ, तर पनि हामीले दिएको मेहनत अनुसार चाहिँ त्यो होस् भन्ने चाहिँ हाम्रो चाहना हो। ओके, सो तिमीले त सबै कुरा भन्यौ। गुल्मी ठ्याक्क कहाँनिर?
गुल्मी खैरेनी।
खैरेनी हो। गुल्मीबाट त धेरै बच्चाहरू हाम्रोमा धेरै जोडिन्छन्, अर्घाखाँची र गुल्मीबाट।
तर गुल्मीबाट पनि बढी जोडिएको विद्यार्थीहरू चाहिँ उता सदरमुकाम तमघासतिर साइडको, अनि अर्घाखाँचीको पनि तमघास नजिकैको मान्छेहरू चाहिँ जोडिएको देखेँ मैले।
हजुर,
यता खैरेनीतिरको चाहिँ खासै थाहा छैन कि या ब्याचलर गर्न मन छैन कि त्यो होला।
खासै जोडेको छैन। ए ओके,
अनि मैले चिने जुनियरहरू पनि धेरैजना बाहिर गइसक्यो, अनि ब्याचलर गर्ने चाहिँ खासै नभएर होला।
त्यो त अहिले नेपालमै सबै ट्रेन्ड नै त्यही छ।
नेपालको त्यही नै हो।
तर अर्घाखाँची चाहिँ हामीले जबदेखि अलिकति फर्मल्ली फिजिकल सिम्याट क्लासेस, पुम्याट क्लासेसहरू गऱ्यौँ 2022, 23, 24, 25, अर्घाखाँची र यो गुल्मीको साइडको चाहिँ भाइ बहिनीहरू चाहिँ जहिले पनि हामीसँग जोडिएको हामीले देखेका छौँ। ल, अन्तिममा जति पनि भाइ बहिनीहरू 12 बसेर पढेका छन् अथवा कलेज सेलेक्सनमा अथवा कोर्स सेलेक्सनमा उनीहरूको दुविधा हुनसक्छ, तिमी एज अ सिनियर उनीहरूलाई चाहिँ के भन्न चाहन्छौ?
अब एज ए सिनियर चाहिँ सबैलाई अब फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स होइन, सबैको अब सोचे जस्तो रिजल्ट आयो होला। अब नआएको भए पनि दुखी दुखी हुनु पर्दैन भनौँ न। A piece of paper can decide my future भन्ने लाइन त हजुरहरूलाई थाहा होला होइन। अब चाहिँ हजुरहरूलाई ब्याचलर गर्नु छ भने चाहिँ पुम्याट या सिम्याटको म्यानेजमेन्ट ब्याचलर पनि म्यानेजमेन्ट स्टडिजभित्रै गर्नु छ भने चाहिँ पुम्याट या सिम्याटको तयारी गर्नुहोस्। पुम्याट या सिम्याटको तयारी चाहिँ सकेसम्म इड्युसफ्टबाटै गर्नुहोस्, किनकि यहाँ फ्याकल्टी पढाउने टिचरहरू त राम्रो हुनुहुन्छ हुनुहुन्छ, त्यही माथि हाम्रो राजु सर चाहिँ एकदमै गुड होइन, एकदमै हम्बल मान्छे हुनुहुन्छ। सरले भनेको चाहिँ सरले चाहिँ यहाँ पढ्नुभयो भने चाहिँ ढुक्क नै स्कलरसिप पाउनुहुन्छ पोखरा युनिभर्सिटीमा चाहिँ। अब टियुमा त अब त्यो आरक्षण कोटाहरू छ, कोटाबाट हुनुहुन्छ भने पर्छ, नभए नपर्न नि पायो। पियुमा चाहिँ ढुक्कै स्कलरसिप आउँछ, त्यही भन्न चाहन्छु म।
त्यही हो गाइडेन्स तिम्रो।
त्यही गाइडेन्स हो।
ढ्याक्क ढुक्क स्कलरसिप चाहिएको छ भने राज सरबाट जाने। ल ठिक छ, धेरै धेरै धन्यवाद प्रवेश, एकदमै खुसी लाग्यो। तिमीलाई त म पहिल्यै बोलाउँछु भनेको, खासमा चाहिँ उसको नाम मलाई थाहा छैन, मैले पाण्डेजी पाण्डेजी चाहिँ भन्छु, नाम चाहिँ थाहा नभएको कारणले। अनि मोबाइलमा पनि मतलब हामीले कल गर्दै जाँदाखेरि युवान ब्याच त लास्ट लास्टमा आउने, त्यही भएर उसको कल चाहिँ अलिकति ढिलो भयो। I hope उसको पढाइ एकदमै राम्रो चलेको छ। तिम्रो त मतलब ब्याच टपर पनि तिमी हो।
अहिलेको ब्याच टपर मै हो।
ब्याच टपर पनि उही छ। सो स्कलरसिपको जुन चाहिँ काँधमा बोझ छ मेधावीमा, उसले नै बोकेको छ। We are very proud. जब हामीलाई चाहिँ बच्चाहरू भन्छ नि कि हाम्रो ब्याचको टपर चाहिँ मतलब हाम्रै बच्चाहरू जो गएको छ उनीहरू स्कलरसिपमा गएको छ या पेडमै गएको छ, केही छैन, ब्याच टपर भनेको ल ठिक छ, बच्चा चाहिँ सही ठाउँमा गएछ, त्यो फिल चाहिँ हुन्छ। We are really proud of you. अगाडि बढ्दै जानु होला। अनि तिम्रो जुन चाहिँ स्कलरसिपको जर्नी छ त्यसमा हामीले पनि आफ्नो केही न केही इनपुट दिन पायौँ, त्यसमा हामी एकदमै ब्लेस्ड, खुसी र तिम्रो आगामी भविष्य एकदमै राम्रो रहोस्। Thank you so much for coming here.
Thank you sir.